नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 6 गते आइतबार, डिसेम्बर 21 तारिक। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भाग लिएर म उपस्थित भइसकेको छु। लागौँ अब हजुरहरूको कमेन्टतर्फ। त्योभन्दा अगाडि अलिकति मैले आजको मार्केट के होला भन्ने विषयमा थोरै मेरो आफ्नो विचार प्रस्तुत गर्न चाहेँ। हिजो अस्ति बिदाको दिन, अब अस्तिको दिनमा चाहिँ अब जुन अब हामीले शेयर बजारमा एउटा अलिकति ठुलो लगानीकर्ता, अब कसैले अपरेटर भनेर चिनिने व्यक्ति देवेन्द्र अग्रवाल पक्राउ परेसँगै अलिकति मिश्रित प्रतिक्रियाहरू आइरहेको देखिन्छ होइन, सुनिन्छ भनौँ। मलाई के लाग्छ भने अब बजारमा इन्साइडर त अब यहाँ मात्रै होइन, हरेक बजारमा नै हुने गर्छ होइन। अब एउटाले नगुमाइकन अर्कोले कमाउने सम्भावनै रहँदैन। शेयर बजार भनेको नै त्यही हो, अब अर्कोलाई बेच्ने, एउटाले नाफा खाने, टुप्पोमा लगेर उसले बेच्ने। अब जो टुप्पोमा गएर किन्छ उनै हो फस्ने भनेको, र विशेष गरी हेर्दाखेरि चाहिँ साना लगानीकर्ता नै हो जसरी पनि फस्ने, किनभने साना लगानीकर्ता फेदमा किन्न पनि सक्दैनन्, बजार घट्दै गर्दा स्टप लस गरिरहेका हुन्छन्, अनि आधा आधी बढेपछि इन्ट्री गर्छन्, त्यसपछि आधा आधी बढ्दै गर्दा इन्ट्री गर्यो, फेरि अलिकति प्रफिटमा बेचिहाल्यो, अनि फेरि त्यही स्टक बढ्छ, फेरि माथि गएर किन्यो, फेरि बढ्छ, अनि फेरि टुप्पोमा गएर किन्यो, अनि लास्टमा गएर जहाँबाट बढाएको थियो त्यही सुरुवातको बिन्दुमा झर्छ बजार, अनि जति कमाएको थियो त्यो सबै लस भएर अनि जिरोमा आउने अवस्था अथवा बराबरमा आउने अवस्था, अझै भएन भने लसमा हुने अवस्था चाहिँ यो साना लगानीकर्तालाई नै हुने हो। त्यो कारणले गर्दाखेरि बजारको सेन्टिमेन्ट, बजारको मोमेन्टम अध्ययन गर्नु एकदम आवश्यक छ बजारमा। र मैले हेर्दाखेरि के भन्छु भने अब गलत हो होइन भन्ने कुरा त अब सम्बन्धित निकायले पत्ता लगाउला होइन, तर यस्तो इन्साइडर चाहिँ अलिकति खुल्ला रूपमै भएको हुनाले र अब त्यो चिजलाई चाहिँ हामीले केही अब यो नभइदिएको भए हुन्थ्यो अथवा यसरी, अथवा मैले भन्छु कुनै पनि अपरेटरले कुनै स्टक खुल्ला रूपमा प्रचार गर्छ भने मलाई लाग्छ त्यो स्टकमा हामी त्यसरी फस्ने नै होइन कि केही न केही नलेज त हामीले पनि राख्नु पर्यो नि त शेयर बजार सम्बन्धी। एक दुई पटक घाटा खाइसकेपछि, एक दुई पटकको स्टकमा फसिसकेपछि त अर्को स्टकमा पनि हरेक स्टकमा त्यही तरिकाले पछाडि लाग्ने त होइन नि त। बढ्दै गरेको स्टक अस्वाभाविक रूपमा मूल्य बढेको छ र त्यसको फन्डामेन्टल केही छैन, त्यसको आधार केही छैन भने त्यस्तो कम्पनीमा अपरेटरहरूले यदि प्रचारै गर्छन् भने पनि हामी त्यो कम्पनीमा नजाउँ न। हामीसँग त कतिवटा कम्पनी छन्, त्यो कम्पनीमा त हामीले कुनै न कुनै त राम्रो कम्पनी त हामीले भेट्छौँ होइन। त्यो हिसाबले चाहिँ हामीले सोच्यौँ भने त्यो अपरेटरले मात्रै, एकजनाले मात्रै गरेर केही हुनेवाला पनि होइन। जो अपरेटर छ उसलाई हामी साथ दिँदै जान्छौँ, त्यो कारणले गर्दा उनीहरूको कन्फिडेन्स लेभल बढ्छ र उनीहरूले चाहिँ अब त्यो कामलाई निरन्तरता दिइरहेको जस्तो देखिन्छ। मैले हेर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ आफू केही अध्ययन गरौँ होइन, आफ्नो स्टकमा अध्ययन गरेर लगानी गरौँ, अनि अलिकति बजारको कुराहरू पनि सुनौँ, तर त्यो कुराहरूले कस्तो इम्प्याक्ट पार्न सक्छ भोलिको बजारमा भन्ने कुरालाई पनि केही हामीले आफ्नो तरिकाले सोचौँ, त्यसलाई अध्ययन गरौँ। हामी त्यसरी अगाडि बढ्यौँ भने र केही फन्डामेन्टल छिट्टै कमाउने लोभमा चाहिँ कोही पनि मान्छेले सधैँभरि कमाउँदैन कि कुनै कुनै बेला झुक्किएर पर्न सकिन्छ त्यस्तो बेलामा। तर चाहिँ जसले मैले यो शेयर बजारबाट म छिट्टै कमाउँछु, आज लगानी गरेर भोलि रातारात म धनी हुन्छु अनि म करोडको सम्पत्ति बनाउँछु अथवा काठमाडौँमा घर घडेरी जोड्छु भनेर जसरी हिजो लामो समय होल्ड गर्ने लगानीकर्ताहरूले सेयर गर्नुहुन्छ नि, मैले यो सेयर किनेर यतिमा किनेर यतिमा बेचेर मैले काठमाडौँमा जग्गा जोडेको, घर जोडेको भनेर जुन कुराहरू सेयर गर्नुहुन्छ हामीले देखिन्छ, त्यो बेलाको सेयर बजार चाहिँ अहिले छैन। जो त्यो सोच राखेर सेयर बजारमा छिर्नु भएको छ त्यो मान्छे चाहिँ कमाउने भन्दा गुमाउने नै धेरै हुन्छ भन्ने बुझ्छु मैले। त्यो हिसाबले गर्दा सबैभन्दा पहिला आफूले अध्ययन गरौँ, केही अध्ययनशील बनौँ, बिदाको दिनहरूमा पनि केही स्टकहरूलाई अध्ययन गरौँ, कमसेकम फन्डामेन्टली राम्रो स्टकहरूलाई आफ्नो वाच लिस्टमा राख्दै गरौँ, पार्सियल्ली बाई गरौँ, होइन भने ट्रेडिङ स्टकहरूमा पनि अलिकति टेक्निकल्ली सेटअप बनेको र एउटा बटम लेभलमा भएको स्टकहरू एक दुईवटामा एउटा अनुभव बटुल्नको लागि पनि ट्रेड गर्न सकिन्छ। तर एकदम धेरै आज लगानी गरेर भोलि कमाइहालौँ भन्ने खालको ट्रेडिङ स्टक चाहिँ अहिलेको समयमा भेट्न गाह्रो छ। कि चाहिँ अपरेटरकै पछि लाग्नु पर्यो, उहाँहरूले ल स्टक भोलि किन्ने म बढाइदिन्छु भन्नुभयो भने बढ्न सक्छ, नभए चाहिँ अथवा अब त्यो टेक्निकल्ली पनि भोलि नै सेटअप के अरे सर्किट लाग्छ भन्ने स्टक चाहिँ टेक्निकल्ली सेटअप पनि बनेको हुँदैन।
त्यो हिसाबले चाहिँ ट्रेडिङ स्टक मलाई कतिले अब सोध्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, भोलिको लागि चाहिँ कुन स्टक किनौँ होइन, 3 दिनमा प्रफिट हुने स्टक कुन किनौँ भन्दै सोध्नुहुन्छ। त्यस्तो स्टक चाहिँ मैले भेटेको छैन र मैले त्यस्तो स्टक खोज्न जान्दा पनि जान्दिनँ है। म त एकदम कम रिस्क लिने मान्छे, मैले चाहिँ टेक्निकल्ली केही सेटअप बनेको अथवा सेटअप नबनेको बटममा भएको स्टक केही समय साइडवेज बसेको त्यस्तो स्टक अहिले खातामा राख्नुभयो भने केही समयपछि पक्कै पनि त्यसको माथितिरको यात्रा हुन्छ भन्ने हिसाबले मैले सल्लाह दिने हो। त्योभन्दा अरू चाहिँ म त्यस्तो इन्साइडर अनि गएर टेक के अरे आज किनेर भोलि सर्किट लाग्ने स्टक चाहिँ म त्यस्तो भेटाउँदा पनि भेटाउँदिनँ होइन। सर्किट लागिसकेपछि मात्रै थाहा हुन्छ कि ए यो स्टक त सर्किट लागेछ भन्ने, त्योभन्दा अगाडि चाहिँ मलाई थाहा हुँदैन। र अब आजको बजार मलाई के लाग्छ भने अलिकति मिश्रित खालको चाहिँ हुने देख्छु है। अब कुनै स्टकहरूमा त अलिकति नेगेटिभ सेन्टिमेन्ट बन्ला, जुन स्टकहरू चाहिँ अब सायद होला नहोला, तर बाहिर अरूले बुझ्दाखेरि चाहिँ उहाँले नै त्यो स्टक लिइरहनु भएको छ अथवा अकुमुलेसन गर्नुभएको छ भनेर जसले त्यसलाई त्यसरी बुझ्नु भएको छ, त्यो स्टकहरूमा नेगेटिभ इफेक्ट त पर्ला नै होइन। तर त्यो बाहेक पनि अब केही सेन्टिमेन्ट पोजिटिभ अरू स्टकहरूमा चाहिँ केही कुनै स्टकहरूमा पोजिटिभ हुने सम्भावना पनि छ। त्यो भनेको एउटा पोलिटिकल कारण पनि हो होइन। त्यो पनि जस्तो रवि लामिछानेको रिहाई भएसँगै एउटा राजनीतिक माहौल पनि केही पोजिटिभ हुन्छ कि भन्ने आशा चाहिँ होइन, तथ्य प्रमाणको आधारमा होइन कि एउटा सेन्टिमेन्टल आधारमा चाहिँ त्यो कुराले पनि केही पोजिटिभ इम्प्याक्ट पार्ला कि भन्ने मेरो अनुमान रह्यो है। आजको बजार अब मलाई लाग्छ धेरै अहिले हौसिएर किनिहाल्ने बेला पनि भएको छैन र आत्तिएर बेच्ने बेला पनि भएको छैन। मार्केट स्ट्रङ साइडवेज ट्रेन्डमा छ, अलिकति मार्केटको कन्फर्मेसन वेट गरौँ, त्यो भयो भने अथवा स्टक वाइज हेरेर एउटा बटममा भएको स्टकहरूमा चाहिँ केही मोमेन्टम केही पोजिसन लिन सकियो, तर एग्रेसिभ बाई गर्ने बेला भएको छैन। अझै पनि केही समय वेट एन्ड वाचको अवस्थामा छ मार्केट भन्ने कुरा चाहिँ मैले यहाँनिर सेयर गर्न चाहेँ। र लागौँ हजुरको कमेन्टतर्फ। लगभग 2 दिन अगाडिकै कमेन्टहरू बाँकी छन्। क्रिकेट यार सरले म्याम जस्तै आज कुनै कम्पनीको बुक क्लोज छ त्यसको सेयर मैले किनेँ आज, अनि मैले भोलि जो बेचेँ भने मैले डिभिडेन्ड पाउँछु कि नै होला भन्नुभएको छ। बुक क्लोजको दिन कारोबार नै हुँदैन सर, ट्रान्जेक्सन हुँदैन। तपाईँले बुक क्लोजको अघिल्लो दिनसम्म किन्नु भएको छ भने बुक क्लोजको भोलिपल्ट बेच्दा पनि पाउनुहुन्छ बोनस होइन। र यदि बुक क्लोजको अर्को दिन किन्नु भएको छ भने पाउनु हुँदैन, तर बुक क्लोजको दिन चाहिँ किनबेच तपाईँको केही पनि हुँदैन है, यो कारोबार हुँदैन। त्योभन्दा अघिल्लो दिनसम्म किन्नु भएको छ भने पाउनुहुन्छ। उमङ्ग अर्याल सरले हाइड्रोबाट लो क्यापमा स्ट्रङ कम्पनी दुईटा स्टकको नाम सुझाव गर्नुहोस् न भन्नुभएको छ। लो क्याप पनि स्ट्रङ पनि मैले हिजो खोज्नुपर्छ भनेको थिएँ, त्यो खोज्नै बिर्सेछु है। बिदाको दिन झन् म अल्छी हुन्छु अनि अरू मेरो पर्सनल कामहरू पनि हुन्छ, त्यतातिर म व्यस्त हुन्छु। त्यो कारणले गर्दा मैले सेयर बजार झनै हेर्न भ्याउँदिनँ। बिदाको दिन अध्ययन गरौँ होइन, स्टडी गरौँ भन्ने हुन्छ, दिमागले चाहिँ त्यो सोचिरहेको हुन्छु, तर मेरो मनले चाहिँ अरू नै कुराहरू देखिरहेको हुन्छ कि त्यो बिदाको दिन चाहिँ म एकदमै अरू कुराहरूमा भुलिरहेको हुन्छु। अहिले झ्याप्प मेरो दिमागमा आएको स्टक मैले भनिहाल्छु, त्यसमा हजुरले आफूले पनि अध्ययन गर्नुहोला है। एउटा चाहिँ सिक्लेस छ होइन, फन्डामेन्टल पनि राम्रो र केही लो क्यापमा पनि हो, यसको प्रमोटर अनलक भए पनि पछि बढ्न सक्ने सम्भावना भएको कम्पनी र मूल्यको हिसाबले पनि अब घटेर बसेको कम्पनी। अर्को चाहिँ एउटा तमोर पनि तपाईँले हेर्न सक्नुहुन्छ, प्रमोटर अनलक भएको छैन र 50 लाख झन्डै किता छ कि क्यारे, फन्डामेन्टल पनि राम्रो छ, बढ्न बाँकी भएको स्टक यो पनि हेर्न सक्नुहुन्छ है। मैले अहिले यति नै देखेँ। अर्को एउटा एसपिएचएल पनि छ, त्यो एसपिएचएलको भर्खर भर्खर प्रमोटर अनलक भएको छ, करेक्सनमा छ कि क्यारे, अलिकति तल आउँछ भने एसपिएचएल पनि लो क्याप हो, त्यसलाई पनि केही किता अकुमुलेसन गरेर राख्न सकिन्छ। कुबेर ढकाल सरले जिएफसिएल डब्लुसिसी 590 सेलर होल्ड। जिएफसिएल फाइनान्सको मोमेन्टम केही लुज देखियो, 590 580, अब भोलिको दिनमा 570 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्नु सर। फाइनान्समा त्यस्तो स्ट्रङ मोमेन्टम छैन। एकचोटि चाहिँ फाइनान्सको स्टप लस अथवा प्रफिट भए बुक गर्दा पनि हुन्छ। फन्डामेन्टली केही राम्रो छ फाइनान्समा, जिएफसिएल चाहिँ लिन मिल्छ भनिरहेको हो, तर मोमेन्टम नै छैन क्या है। अब भोलिको दिनमा यो 570 बिलो क्लोजिङ दिन्छ भने एकचोटि चाहिँ यसबाट एक्जिट हुनुभयो भने हुन्छ। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Jitnarayan sir good evening ma'am भन्नुभएको छ। इएचपिएलको 440 डब्लुएससी चाहिँ के गर्ने फुल एनालाइसिस?
यो EHPL पनि लो क्याप थियो हैन, पहिला माथि नै थियो, अब अहिले प्रमोटर अनलक भएसँगै यसको पनि मोमेन्टम त्यति देखिएन। 62 लाख किता छ र फन्डामेन्टली मिडियम खालको कम्पनी 400 को रेन्जमा छ। मलाई लाग्छ यो कम्पनी बढ्न सक्छ, प्रमोटर अनलक पनि भइसकेको छ हैन। अब जम्मा 62 लाख किता हो। लो क्याप कम्पनीहरू चल्दै गर्दा बजारमा स्ट्रङ मोमेन्टम नआउँदै गर्दाखेरि चाहिँ यस्तो कम्पनीहरूले पालो पाउन सक्ने सम्भावना देख्छु मैले। अब धेरै तल आयो भने पनि तपाईँको त अब अलिकति लस भइसक्यो, स्टप लस 440 भन्नुभयो होइन, स्टप लस गर्ने बिन्दु तपाईँको घटिसकेको छ, 420 बिलो नै क्लोजिङ दिँदा तपाईँले स्टप लस गर्नु पर्थ्यो 420 तिरै। अब अलिकति तल आइसकेको छ, तपाईँले अब लास्ट बिन्दु भनेको 385 सम्मको बिन्दु अथवा 380 सम्म त नआउला भन्न सकिँदैन EHPL होइन। तर चाहिँ अब अहिले एक दुई दिन वेट गर्नु न, क्यान्डल एकदम इन्डिसिजन बनेको छ, होल्ड गर्नु एक दुई दिन, दुई चार दिनको अवस्था विचार गरौँ। सुरेन आचार्य सरले एसकेबिबिएल डिटेल म्याम भन्नुभएको छ। एसकेबिबिएल मैले हिजोको भिडियोमा पनि भनेको थिएँ क्यारे है। एसकेबिबिएलको ठिकै छ सस्तोमा, अब अलिकति हाई क्याप हो, एउटा बाई सिग्नल लगभग लगभग आएको देखिन्छ, 1 करोड 29 लाख किता। अलिकति मिड टर्मको लागि एसकेबिबिएल ठिकै पनि छ। अब हाई क्याप लिएर राख्छु भन्नुहुन्छ भने बाई रेन्जमा चाहिँ लिन सक्नुहुन्छ। मोमेन्टमको आधारमा पनि लगभग केही बाई सिग्नल चाहिँ देखिन्छ है, केही मुभ लिन खोजेको हो कि जस्तो चाहिँ देखियो यसमा। अब छ भने होल्ड गर्नु, छैन भने पनि अब पार्सियल्ली बाई पोजिसन लिन सक्नुहुन्छ। तर यो अहिले तत्कालको लागि भन्दा पनि मिड टर्मसम्म पनि म राख्छु भन्ने तरिकाले लिनुहुन्छ भने ठिक छ। र केही मोमेन्टम चाहिँ माइक्रो फाइनेन्समा आउला जस्तो लाग्छ मलाई। यसमा पनि केही बिस्तारै सानोतिनो स्विङ, अब हाई क्याप हो, सप्लाई चाहिँ आउन सक्छ होइन, एउटा रेजिस्टेन्स यहीँनिर छ, 900 नियर नै छ 10 रुपियाँ माथि। अब यो एरिया माथि क्लोजिङ दिन्छ भने चाहिँ एकचोटि यसमा पनि फेरि इन्ट्री गर्न मिल्ने जस्तो देखियो, उनीहरूले होल्ड नै गर्नुभयो हुन्छ। योगेन्द्र सरले एमएनबिबिएलको बाई पोइन्ट भन्नुभएको छ। यो पनि लङ टर्मको लागि राख्न मिल्ने कम्पनी है। यसको बाई पोइन्ट भनेको यो 340 देखि 45 को एरिया छ है। यो बटमतिर आइसकेको छ, अब यसलाई पनि लगभग लगभग बाई गर्न मिल्ने जस्तो देखिन्छ। आरएसआईमा के छ, डाइभर्जेन्स बनेको छ। अब यस्तोलाई आरएस, अब डाइभर्जेन्स यस्तोलाई भनिन्छ है। अब मैले यहाँबाट हजुरहरूलाई एउटा डाइभर्जेन्सको कुरा भन्न लाएँ। यहाँ के छ, यसरी हेर्दाखेरि यो लो भन्दा यो लो तल बनेको छ होइन, यो चाहिँ लोवर लो बनेको छ, यहाँनिर लोवर लो बन्यो अनि फेरि लोवर हाई अनि यहाँ लोवर लो बनेको छ हो। अब यहाँनिर आरएसआई हेर्नुहोस्, आरएसआईमा के छ, यहाँबाट डाइभर्जेन्स बनेको छ। ए यो लो भन्दा यो लो कता छ, माथि नै छ। त्यो हिसाबले चाहिँ यसमा अब केही मोमेन्टम आउन सक्छ कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ है। यस्तैलाई अब डाइभर्जेन्स भन्ने गरिन्छन्। जस्तो क्यान्डलमा हेर्दाखेरि लोवर लो बनाएको अवस्था, तर यता आरएसआईमा हेर्दाखेरि चाहिँ हायर लो बनाएको अवस्था होइन, यो लो भन्दा यो लो नै अलिकति माथि छ। त्यो हिसाबले चाहिँ अब यो डाइभर्जेन्स भनेको यस्तोमा देखिन्छ। एमएनबिबिएलको पनि एउटा पोजिटिभ सेन्टिमेन्टवाला डाइभर्जेन्स देखिएको छ, धेरै घटेर बसेको छ। अब बिस्तारै हाई क्याप चाहिँ हो यो सबैभन्दा धेरै किता भएको डेभलपमेन्ट ब्याङ्कमा 3 करोड 45 लाख किता छ र फन्डामेन्टली पनि राम्रो, यस वर्ष पनि राम्रो बोनस दिएको थियो। त्यो हिसाबले चाहिँ कम्पनी अहिले चाहिँ बाई रेन्जमै देखिन्छ। 340 देखि 345 को रेन्जमा चाहिँ यो कम्पनी बाई गरेर राख्न मिल्छ। पार्सियल्ली बाई गर्दा हुन्छ, त्यस्तो एग्रेसिभ बाई गर्ने बेला भएको छैन, तर अकुमुलेसन फेजमा चाहिँ देखिन्छ। सुरज सरले बहिनी नमस्कार, केबिएल 201 को छ, किता जोड्ने अत्यन्त उपयुक्त रेन्ज भनिदिनु भन्नुभएको छ। केबिएल त अब यही 180 नियर नै हो सर किता जोड्ने। अब भल्युम एकदम कम छ, यही नै हो। अब 180, 175देखि 180को एरिया बाई गर्ने रेन्ज चाहिँ धेरै तल आयो भने 175, 5 रुपियाँ तल आउन सक्छ। अब यतातिर चाहिँ हजुरले एड गर्न सक्नुहुन्छ। बिएचएल 209, एसएचएचएल 193 को छ किता जोड्ने। अब यिनी कम्पनीहरूमा तपाईँले अहिले किता जोड्न नआत्तिनु सर, ब्याङ्कमा बरु बिस्तारै जोड्नु भयो हुन्छ, किनभने ब्याङ्कमा अब केही चल्छ कि ब्याङ्क नचलिकन बजार बढ्दैन भन्ने मेरो अनुमान हो। यो बिएचएलमा पनि बरु अलि केही राम्रो छ, तर एसएचएचएल त एकदमै कमजोर कम्पनी है। यसमा चाहिँ अहिले अब 160मा आइसकेको छ हजुरको 193।
यसमा चाहिँ अझ पनि पर्खिनु भयो हुन्छ। यसको किता जोड्ने एरिया भनेको लगभग हुन त 150-55को एरिया देखिन्छ, योभन्दा तल जान्छ कि अथवा कतातिर रोकिन्छ, सेन्टिमेन्ट नेगेटिभ छ, वेट गर्नुभयो हुन्छ। शिव सरले आरएसटिसी टार्गेट भन्नुभएको छ। आरएसटिसी चाहिँ अहिले बाहिर छ है। आरएसटिसी यति बेला चाहिँ लगभग 640 नियर बाई गरेर राख्न सक्नुहुन्छ। टार्गेट एउटा नजिकै छ 680तिरको, 40 रुपियाँ माथिको टार्गेट देखिन्छ। त्योभन्दा माथि गयो भने लगभग मलाई लाग्छ 760 800तिरको टार्गेट चाहिँ लगभग लगभग हिट गर्ला जस्तो लाग्छ है मलाई। जस अलिकति भयो भने 800सम्म पुग्न सक्ने सम्भावना देख्छु मैले, 760देखि 800सम्मको। भुवन सरले नमस्ते म्याम, सबैले सेयरको तारिफ गर्नुभयो तर यति ट्यालेन्ट म्याम राजसपाको समानुपातिक त छुट्यो, कुलमानको छ चान्स छ है भन्नुभएको छ कि सरले। यो राजनीतिक कुरा नगरौँ सर, मैले राजनीति बुझ्दिनँ नि सर, म राजनीति जानेको नै छैन, मैले यति सेयर बजार जानेको छु, यही मात्रै हो सर। मेरो त राजनीतिमा त इन्ट्रेस्ट पनि छैन, म मात्रै होइन मेरो आफ्नो आफन्त कोही पनि त्यो ठाउँमा नगए हुन्थ्यो भन्ने फिल हुन्छ मैले, मेरो त झन् टाढाकै कुरा रह्यो। उमङ्ग सरको नमस्कार म्याम, केबिएसएस बोनसको लागि बाई रेन्ज हेरिदिनु भन्नुभएको छ। बोनसको लागि भन्दा पनि केबिएसएस एकदम अब लो क्याप मध्येबाट र घटेर बसेको कम्पनी एउटा मोमेन्ट आउन सक्ने सम्भावना चाहिँ मैले देख्छु। बिस्तारै एड गर्न मिल्छ भनेर चाहिँ मैले केबिएसएसमा भनेको छु, तर यो अलिकति हाई रेन्जको भएको हुनाले चाहिँ यसमा सेलिङतिरकै मोमेन्टम चाहिँ ज्यादा देखिएको छ है, फेरि देखिन त्यस्तो एकदम स्ट्रङ मोमेन्ट चाहिँ छैन। अब यसको बोनस क्यापासिटी पनि त्यस्तो एकदमै वाउ टाइपको पनि होइन गत वर्षको पनि होइन। अब अहिले हेर्दाखेरि पनि यसको चाहिँ मोमेन्टम त्यति स्ट्रङ देखिएन। बाईको लागि हजुरले 1700 नजिकतिर